सबैमा नमस्कार, म रामाचार्य बोलेँ। अब आफूभित्रको डर जित्नुस् भनेर र यसको बारेमा मैले भिडियो देखाउन चाहिँ हजुरहरूको लागि आफूभित्रको डर कसरी जित्ने भनेर र यसको बारेमा मैले भन्दाखेरि हामीले आफूभित्रको डर कसरी जित्ने यसको बारेमा भन्दाखेरि हजुरलाई जस्तै कि हामीलाई डर लाग्छ त डर लाग्छ त केमा डर लाग्छ हामीलाई? जस्तै अगाडि गएर बोल्न डर लाग्छ अथवा चाहिँ नि कसैले केही गाली गर्छ कि भनेर डर लाग्छ। त्यसको बारेमा हामीले त्यसबाट चाहिँ नि हामीले डरको चाहिँ नि हटाउनको लागि हामीले कसरी हामी अगाडि बढ्न सकिन्छ त्यो डरलाई। तर हामीलाई कुनै पनि काम अथवा गर्छु भन्नको लागि र त्यसमा चाहिँ नि गर्नको लागि हाम्रो आँट छ, तर पनि हामीलाई डर डर लाग्छ। त्यो भएर चाहिँ नि यसको बारेमा भन्दाखेरि मैले हजुरलाई भन्दाखेरि हामीले चाहिँ नि कुनै पनि काम गर्दाखेरि सुरुवातीमा गर्दाखेरि हामी अथवा मोबाइलबाट अब रेकर्ड गर्दा अथवा कुनै 20-25 जना 50 जनाको अगाडि गएर बोल्दा त्यो हामी डराउन भएन। आज हामीले 12 जना अथवा 15 जनाको अगाडि गएर बोलियो, त्यसपछि गएर फेरि 50 जनाको अगाडि गएर बोलियो। त्यस्तै गर्दै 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 जाँदाखेरि पनि हाम्रो डर चाहिँ नि हटेर जान्छ र बल्ल हामी चाहिँ नि अथवा कुनै पनि कार्यक्रम अथवा कुनै पनि हामीले युट्युबर बन्नको लागि अथवा कुनै चाहिँ नि कुनै कार्यक्रममा ठुलो सहभागी भएर बोल्नको लागि भनेर यसमा हाम्रो जुन बोल्नको लागि जुन हामी डराउँछौँ नि, त्यो डरलाई हामीले कसरी चाहिँ नि हामीले डरलाई चिरफाड गरेर अगाडि बढ्ने भनेर यो डरलाई चाहिँ नि हामीले जित्नु पर्यो भनेर हामीले डरलाई अब कसरी भगाउने भन्दाखेरि धेरैजनाले भन्नुहुन्छ, ए अब डर त बोल्न मन लाग्छ, भिडियो बनाउन त मन लाग्छ, ए डर लाग्छ कसरी गर्ने भन्ने खालको कुरा गर्नुहुन्छ। त्यो भएर चाहिँ यसमा चाहिँ हामी डराउनु हुँदैन, नडराइकन बोल्नुपर्छ, किन डराउने भनेर यसमा चाहिँ हामीलाई चाहिँ भित्रबाट है कहीँ गएर भाषण गर्न मन लाग्छ, अगाडि गएर नाच्न मन लाग्छ, तर चाहिँ नि हामीलाई चाहिँ भित्रबाट डर लाग्छ भनेको भएर यसमा चाहिँ नि हामीले त्यसमा चाहिँ नि डरलाई चाहिँ नि यो डर जुन हाम्रो मनमा चाहिँ डर हुन्छ, यो डरलाई जित्नको लागि कसरी गर्ने भनेर भन्दाखेरि हामीले चाहिँ नि सुरुवाती अथवा गर्ने हो भने पनि सुरुवाती गर्दाखेरि हामीले मोबाइलमै अथवा यसरी चाहिँ भिडियो बनाउँदाखेरि पनि पहिला आफैले बनाउने, एकचोटि आफै बोल्ने, हेलो हाई गर्ने, अथवा म के सम्बन्धी अथवा गीत गाउन छ अथवा केही सम्बन्धी बोल्न छ, ल हेलो हेलो मित्रहरू मैले भिडियो बनाउँदैछु भनेर भन्ने एकचोटि भन्यो भने अनि हजुरले हेर्ने कसरी आयो के आयो भनेर हेर्ने, त्यो राम्रो आएन फेरि डिलिट गरिदिने, यसै गरेर फेरि गराउने। त्यसरी पनि हजुरले गर्दै जानुभयो भने हजुरलाई चाहिँ नि बोल्नको लागि कन्फिडेन्स पनि हुन्छ र तपाईँलाई चाहिँ नि बानी पर्छ। त्यो भएर चाहिँ तपाईँको डर पनि हुँदैन। त्यो भएर हामीले डर र जित्नको लागि तपाईँले आत्मबलैदेखि नै यदि मैले गर्न छ, मैले हिम्मत गर्छु र मैले गर्नुपर्छ भने आत्मैदेखि तपाईँले ल्याउनु भयो भने बल्ल तपाईँको डर हट्छ। किनभने अब तपाईँको डर, अब तपाईँले कुनै पनि ठाउँमा अथवा भिडियो जो बनाउने हो अथवा कुनै पनि कार्यक्रम चलाउने हो, तपाईँ उद्घोषक गरेर बोल्ने हो भने थुप्रै दर्शकहरू जनसङ्ख्याहरू थुप्रै हुन्छ, त्यहाँ मासहरू थुप्रै हुन्छ। त्यो भएर त्यसमा तपाईँ डराउनु भयो भने त तपाईँ त्यहाँ बोल्न त सक्नुहुन्न। त्यो भएर पनि मैले भन्न खोजेको यसमा चाहिँ हामीले डरलाई जित्नको लागि भित्र भित्र मनैदेखि नै मैले यो काम आँट चाहिँ नि मैले गर्नै छ, मैले गर्छु नै भनेर र हजुरले चाहिँ नि भित्रबाट चाहिँ नि एकदम मनैदेखिबाट आँट त्यस्तो ल्याउनु भयो भने, कन्फिडेन्स ल्याउनु भयो भने बल्ल तपाईँको डर चाहिँ नि हराएर जानेछ र तपाईँले चाहिँ नि यसमा चाहिँ कुनै पनि काम मैले गर्न छ है भनेर भन्नुभयो भने पनि तपाईँको डर हराएर जान्छ। र डरको लागि सबैभन्दा अथवा तपाईँले चाहिँ नि भिडियो बनाउनको लागि तपाईँले एक्लै बनाउनुहोस् अथवा बोल्दै जानुहोस्, काट्दै जानुहोस्, मोबाइलमा रेकर्ड गर्दै जानुहोस्, काट्दै जानुभयो भने पनि तपाईँको चाहिँ नि यसमा चाहिँ डरको लागि तपाईँको डर चाहिँ नि धेरै नै टाढा जान्छ र हराएर जान्छ भनेर यसको बारेमा भन्दाखेरि मैले डरलाई जित्नुहोस् भनेर भन्न खोजेको। तपाईँले भित्री मनदेखि नै तपाईँलाई डर अब बोल्न छ अरे भने अथवा केही गर्न कसैले गाली गर्छ कि केही भनिहाल्छ कि भनेर तपाईँले त्यही उनीहरूले अरूले बाहिरी मान्छेले यही तपाईँलाई केही भन्छ कि भनेर तपाईँले भित्र डर तपाईँको डरभित्र चाहिँ राख्नुभयो भने त तपाईँ अगाडि बढ्नको लागि सक्दै सक्नुहुन्न। तपाईँले यो डर मेरो केही पनि होइन, म बोल्नुपर्छ र अगाडि बढ्नुपर्छ, म बढ्नुपर्छ, र भित्रमध्ये यो केही पनि होइन, म बोल्नुपर्छ, एक दुई शब्दहरू बिग्रे पनि म सुधार्दै जानेछु र म बोल्नै पर्छ, बोल्न पर्छ, अगाडि म जानै पर्छ भन्ने किसिमले जानुभयो भने तपाईँ आज जानुहुन्छ, थोरै बोल्नुहुन्छ, गर्दा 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 तपाईँ सक्सेस हुनुहुन्छ र बल्ल तपाईँको डर चाहिँ नि हराएर जान्छ र यसमा चाहिँ बल्ल तपाईँले डरलाई जित्न सक्नुहुन्छ। तपाईँले आत्मैदेखिबाट चाहिँ नि म गर्नुपर्छ भन्ने मेन आँट ल्याएर तपाईँले आज बोल्नुहुन्छ, भोलि बोल्नुहुन्छ, यसै गर्दा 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 तपाईँ बल्ल चाहिँ नि कमसेकम 1000जना, 2000जना अथवा 500जना जति भए पनि तपाईँले चाहिँ नि बोल्नको लागि सरर सक्नुहुन्छ। र यसै गरी गरी बल्ल तपाईँ चाहिँ नि कुनै पनि अथवा युट्युबर बन्नको लागि, कुनै उद्घोषक गर्नको लागि भनेर र तपाईँ एकदम सक्नुहुन्छ र खरर बोल्न सक्नुहुन्छ। र यसमा चाहिँ नि भित्र आत्मबलदेखि नै मैले यो काम मैले गर्नै छ, मैले गर्ने नै हो भनेर र तपाईँले आस्ते आस्ते थोरै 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 गर्नुभयो भने बल्ल तपाईँ चाहिँ नि कुनै पनिमा यो डरलाई चाहिँ हटाएर जानुहुन्छ र बल्ल सक्सेस हुनुहुन्छ र तपाईँ सक्सेस सफल हुन सक्नुहुन्छ भनेर यसको बारेमा तपाईँले डरलाई जित्नुपर्छ, केही गर्नुपर्छ भन्ने भित्री मनदेखि नै तपाईँले आँट लिएर आउनुभयो भने बल्ल तपाईँ सक्सेस हुनुहुन्छ भनेर। र यसमा चाहिँ नि मैले सन्देशमूलक भिडियो बनाउने भएको भएर हामी सबैमा सन्देश जाओस् भनेर हामी डर सम्बन्धीको मेरो युट्युब च्यानल सन्देशमूलक भएको भएर ल्याएको। हस् त यसै गरी भिडियो मन परे लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। तपाईँको एउटा सब्सक्राइब गर्दाखेरि मलाई अगाडि बढ्नको लागि धेरै हौसला हुनेछ र मैले सन्देशमूलक भिडियो ल्याएको छु भन्दै म अहिले बिदा हुन्छु। हस्, धन्यवाद।